हेलो फ्रेन्ड्स, जय नेपाल। तपाईहरु समक्ष आज हामी लिमिट एन्ड कन्टिन्युटीको कुन चाहिँ हैन फंक्सन चाहिँ के छ भने कन्टिन्युअस छ कि छैन त्यो रिलेटेड टपिक चाहिँ तपाईहरु समक्ष लिएर उपस्थित भएको छु र त्यही रिलेटेड कन्टिन्युटी रिलेटेड प्रब्लम्सहरुको सल्युसन पनि तपाईहरु समक्ष चाहिँ लिएर उपस्थित भएको छु। सो ढिलो नगरिकन हामी सुरु गर्छौँ। आज सेकेन्ड नम्बरको क्वेसन यदि हामीलाई गर्नु पर्यो भने हामी फेरि त्यस्तै गर्छौँ हैन। अब यहाँ हामी के गर्छौँ, सबभन्दा पहिला त तपाई के लेख्नुस् सोल्युसन है, अनि त्यसपछि हामी के लेख्छौँ लेफ्ट ह्यान्ड लिमिट है। के लेखौँ हामी लेफ्ट ह्यान्ड लिमिट यदि हामी निकाल्न गइरहेछौँ भने लिमिट x tends to हैन कति छ तपाईको 0, 0 गरिदिनुस् अनि माइनस के हुन्छ तपाईको fx। अब गर्नुस् limit x tends to 0 minus fx को ठाउँमा कति छ तपाईको 2 minus 3x square, 2 minus के हुन्छ तपाईको 3x square. अब x को ठाउँमा 0 राखिदिनुस्, सो 2 माइनस के हुन्छ 3 इन्टु 0 को स्क्वायर के कति भयो 2 माइनस 0 इक्वल टु कति हुन्छ तपाईको ल लेफ्ट ह्यान्ड लिमिट चाहिँ हाम्रो के आयो 2 आयो। त्यस्तै हामी के गर्छौँ हैन राइट ह्यान्ड लिमिट चाहिँ निकाल्छौँ। हामी के गर्छौँ राइट ह्यान्ड लिमिट चाहिँ हामी निकाल्छौँ, जसमा के आउँछ हाम्रो limit x tends to 0 plus गरिदिनुस् है। अनि त्यसपछि हामी के गर्छौँ fx आयो तपाईको, अनि त्यसपछि के लेख्छौँ हामी limit x tends to 0 plus आयो। फंक्सन के रहेछ तपाईको 2 माइनस 3x square अनि 2 माइनस 3 इन्टु x को ठाउँमा यहाँ पनि 0 राखिदिनुस्, सो 0 को स्क्वायर आयो 2 माइनस के आयो 0, यो हाम्रो कति आयो राइट ह्यान्ड लिमिट पनि कति आयो तपाईको 0 आयो। अब हामी के लेख्छौँ at x equal to 0 है, एक्ज्याक्टली x equal to 0 राख्दाखेरि चाहिँ के आउँदो रहेछ त, सो x equal to 0 राख्दाखेरि हामी डाइरेक्ट के लेख्न सक्छौँ limit x tends to 0 function fx equal to कति छ तपाईको हैन लिमिट x tends to 0 हैन, सो 2 माइनस के छ 3x square, यहाँ प्लस माइनस हुँदैन किनभने यहाँ न त लेफ्ट ह्यान्ड लिमिट छ न त राइट ह्यान्ड लिमिट छ। सो x को ठाउँमा 0 राख्नुभयो भने के हुन्छ तपाईको 0 को square, so 2 minus 0 equal to 0। So after all हैन सबै गरिसकेपछि हामी के हेर्न सक्छौँ कि लेफ्ट ह्यान्ड लिमिट 2 आयो, राइट ह्यान्ड लिमिट 2 आयो र function direct x equal to 0 राख्दाखेरि पनि हाम्रो कति आयो 2 आयो। अब यस्तो केसमा हामी के गर्छौँ, हामी के लेखिदिन्छौँ सिन्स हैन लेफ्ट ह्यान्ड लिमिट, यो अलि मिलेन है, यो अलिकति तरिका चाहिँ ल यहाँ हामी के गर्छौँ, यहाँ हामी एउटा आफ्नो सिस्टम अनुसार चाहिँ लेखौँ हैन। Since limit x tends to के हुन्छ भने 0 माइनस fx, यो भयो तपाईको लेफ्ट ह्यान्ड लिमिट हैन, यो चिज मैले लेखेँ, is equal to के हुन्छ तपाईको limit x tends to 0 plus हुन्छ अनि के हुन्छ तपाईको fx, यो तपाईको राइट ह्यान्ड लिमिट भयो र is equal to हामी के पाउँछौँ लिमिट x tends to 0 कति हुन्छ तपाईको fx। यो तिनटै बराबर आएको हुनाले हामी के लेख्न सक्छौँ देयरफोर the given function हैन, देयरफोर के हुन्छ तपाईको the given function is continuous. यो फंक्सन चाहिँ के भयो तपाईको यो फंक्सन चाहिँ कन्टिन्युअस हुन्छ भन्ने कुरा चाहिँ हामीले प्रमाणित चाहिँ गर्यौं, ठिक छ।